छोरा, कति घरको मात्रै काम गर्छस्? अब त बिहे गर्ने बेला पनि भयो गर, किन अहिलेसम्म पनि सुरसार केही पनि गर्दैनस् त?
आमा, हजुरले केटी खोजिदिनुस् न त, म त बिहे गर्न रेडी छु।
हेर छोरा, माथि श्यामकुमारका छोरीको पनि बिहा गर्ने उमेर भएको रहेछ। कि तेरो दाइलाई लगाएर त्यसको हात माग्न जाने हो?
मम्मी, मैले बाहिर बसेर तपाईँहरूको पनि सबै कुरा सुनिसकेँ। अब त भाइको पनि बिहे गर्ने बेला भइसक्यो। म यसलाई लगेर एकचोटि यसको हात माग्न जान्छु नि। केटी त असाध्यै राम्री छ रे, पढाइ पनि राम्रै रहेछ, तर मान्ने पो हो कि नै?
जसरी भए पनि मनाउनु पर्छ है दाइ।
मानेसम्म मनाउला नि।
हुन्छ दाइ।
सकेसम्म यही मङ्सिरमै बिहे गर्नुपर्छ। ढिलो भयो, छिटो छिटो हिँड। नमस्ते हजुर,
नमस्ते हजुर।
सन्चै आराम हुनुहुन्छ?
हजुर सन्चै छु। ओहो पाहुना पो आउनु भएछ, आउनुहोस् न, बसौँ बसौँ, आउनुहोस्, बस्नुहोस् हजुर। बहिनी चिया बनाउनु न, पाहुनाहरू आउनु भएको छ।
हस् दाइ।
के को कामले पाल्नु भयो त हजुर?
हजुरसँग सानो सल्लाह गरौँ कि भनेर।
हजुर भन्नुहोस् न, के सल्लाह थियो होला?
हजुरको बहिनीको बिहे गर्ने उमेर भएको रहेछ, मेरो पनि भाइले बिहे गर्ने सोच गरेको हुनाले हाम्रो यो सम्बन्धलाई अझ नजिकको बनाउने हो कि? हजुरको बहिनी पनि पढे लेखेको रहेछिन्, मेरो भाइ पनि पढे लेखेको छ, कि बिहे पो गरिदिने हो?
अब बहिनीको बिहे गर्ने बेला पनि भएको छ। मैले अहिलेसम्म उसको विपरीत कुनै काम गरेको छैन। म एकचोटि बहिनीसित सल्लाह गर्छु नि त। बहिनी एकछिन यता आऊ त। बाहिर बिहेको कुरा लिएर आउनु भएको रहेछ, के छ तेरो विचार? केटो देखिहालिस्, कस्तो लाग्यो?
नै दाइ, म त अहिले बिहे नगर्ने।
बिहे त एक दिन गर्नै पर्छ, केटो पनि राम्रै खानदानको हो क्यारे, तिम्रो विचार गर न।
मलाई त केटा खासै मन परेन दाइ।